अब समाचार विस्तारमा। अर्घाखाँचीमा बुधबार साँझ बस दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको छ। दुर्घटनामा परी 27 जना घाइते भएका छन्। दुर्घटनामा परी मृत्यु हुनेमा रूपन्देही बुटोल उपमहानगरपालिका 8 बस्ने 55 वर्षीय जमुना बस्याल, नवलपरासी पश्चिम भूमही बस्ने 46 वर्षीय उमा नेउपाने, उहाँको सासू आमा सोही ठाउँकी 62 वर्षीय गायत्री नेउपाने र नवलपरासी पश्चिम बर्दघाट बस्ने 45 वर्षीय बस चालक मदन बहादुर विक रहेको प्रहरीले जनाएको छ। 5 जना बालबालिका सहित 27 जना घाइतेहरूलाई थप उपचारका लागि बुटवल रिफर गरिएको छ। घाइते मध्ये 5 जनाको अवस्था गम्भीर रहेको बताइएको छ। नवलपरासी बर्दघाटबाट अर्घाखाँचीको सुपा देउराली मन्दिर दर्शन गर्न आएको लु 2 ख 303 नम्बरको बस दुर्घटनामा परेको हो। मन्दिर दर्शन गरी फर्किने क्रममा गोरीसिंगे सन्धिखर्क सडक खण्डको सिद्धगङ्गा 2 भुवन पाटामा सडकबाट करिब 50 मिटर तल खसी दुर्घटनामा परेको हो। पछिल्लो समय तराई क्षेत्रमा गाडी चलाएका चालकहरूले पहाडी क्षेत्रमा गाडी चलाउँदा अनुभवको कमीले दुर्घटना हुने गरेको प्रहरीले अनुमान गरेको छ। तीव्र गतिमा गुडेको बस ओह्रालो सडकमा अनियन्त्रित भई दुर्घटनामा परेको थियो।